प्रदान गर्ने अभिभावक सङ्गठन नेपाल राष्ट्रिय मानव अधिकार आयोग, जसले आज चाहिँ अत्यन्त गरिमामय, सभ्य, भव्य, अविस्मरणीय र न्यायिक निवारण कार्यक्रम राखेको छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा तत्कालीन जनयुद्धका नेकपा माओवादी पार्टीका श्रद्धेय अध्यक्ष एवं नेपाल सरकारका, गणतान्त्रिक नेपाल सरकारका प्रथम प्रधानमन्त्री प्रचण्ड बुबा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, माननीय मिनेन्द्र रिजालज्यू,
पाँच 5 मिनट त समाधान गर्दै जाने।
आयोगका माननीय ज्यूहरू, सांसदज्यूहरू, विपत्ता परिवार, शहीद परिवार, सेना प्रहरी वीरगति प्राप्त परिवार, नेपाल प्रहरी सेनाका प्रतिनिधिहरू, बहिर्गमन जनमुक्ति सेनाका साथीहरू, आम न्यायिक आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आम पीडितको तर्फबाट म भावना विद्रोहीको तर्फबाट स्वीकार्नुहोस् सङ्ग्रामी अभिवादन। आदरणीय जनसमुदायहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आज म विगतलाई सम्झेर म अत्यन्त भावुक पनि भएको छु। यो मानेमा अति अलि खुसी पनि लागेको छ। मलाई त के लाग्थ्यो भने मेरो पीडा, मेरो सङ्घर्ष, मैले यो पीडाबाट मैले न्याय त पाइनँ पाइनँ, मैले उन्मुक्ति त पाइनँ पाइनँ, तर मेरो आदरणीय अध्यक्ष, गणतान्त्रिक नेपालका प्रथम प्रधानमन्त्री प्रचण्ड बुबालाई मैले यो कुरा आफ्नै मुखबाट सुनाउन पनि नपाइकन मर्छु कि क्या हो भन्ने पनि मलाई लाग्थ्यो। र यो कुरा मैले योभन्दा अगाडि विभिन्न सञ्चार माध्यमबाट, विभिन्न अरू रिपोर्टिङको थ्रुबाट अरू साथीहरूलाई यो कुरा मैले चाहिँ उहाँलाई त पठाएकै हो। तर यो ट्रेन यस्तो बसेको छ कि हरेक राजनीतिक पार्टीमा सामन्तवादी प्रवृत्ति बसेको छ। नराम्रो कुरा छ भने बढी बढाउ गरेर लाउने, त्यो धमिरो पसिदिने, त्यहाँ भएको सम्बन्धलाई भत्ताभुङ्ग छत्ताछुल्ल पारिदिने, तर भएको कुरा सकारात्मक कुरा कहिले रिपोर्टिङ नगरिदिने, यो खालको चाहिँ ट्रेन बसेको छ राजनीतिक पार्टीभित्र। सायद हाम्रो अध्यक्षलाई पनि कसैले चाहिँ मेरो विषयमा चाहिँ नेगेटिभ रिपोर्टिङ मात्रै गर्दा चाहिँ सक्सेस भएको होला अहिलेसम्म। त्यो भएर मलाई लाग्थ्यो मेरै मुखले मैले चाहिँ मेरो चाहिँ पीडा राख्न सुनाउन पाउँछु कि पाउँदैन, नपाई मर्छु कि क्या भन्ने मलाई लाग्थ्यो। त्यही भएर पनि मैले अघिदेखि मेरो अध्यक्ष मेरो अध्यक्ष भनेर मैले पर्खेर बसेको हो। अन्यथा अरू केही पनि होइन, माफ गर्नु होला। मैले आफ्नो टाइमभन्दा पछिल्लो टाइममा मेरो अर्को टाइममा मैले तपाईँहरूको अगाडि चाहिँ मैले चाहिँ उभिन पाएँ। हवस्, म आज सुन्तिर धन्यवाद। आज मलाई यो मेरो विगत सम्झेर अत्यन्त भावुक भइरहेको छु, अत्यन्त मलाई चाहिँ गाह्रो पनि भइरहेको छ। आजभन्दा ठिक 15 वर्ष अगाडि जब 58 सालदेखि 65 सालसम्म कहिले प्रहरीका कस्टडीमा, कहिले सेनाका कस्टडीमा अनवार रूपमा हजारौँ पटक मैले चाहिँ मृत्युवरण गरेर चाहिँ यमराजको एउटा कालकोठरीबाट चाहिँ मैले चाहिँ उम्किन बाँच्न सफल भएँ। मैले होइन, हामीले। तर मलाई के लाग्छ भनेदेखि त्यति बेला तत्कालीन शेरबहादुर देउबा नेपाली काङ्ग्रेसका प्रधानमन्त्री, के अरे चाहिँ सभापति, तत्कालीन प्रधानमन्त्री अहिले यहाँ हुनुहुन्न। मैले अघि उहाँलाई चाहिँ कति चाहिँ बस्नु भनेर चाहिँ एउटा चाहिँ अलिअलि हुटिङ पनि गरेँ होला, तर चाहिँ उहाँ बस्नु भएन। उहाँलाई मैले प्रति प्रश्न गर्न चाहन्थेँ, हामी आस्थाका बन्दीहरू, हामी चाहिँ त्यति बेला 204 वर्ष राजतन्त्रले मुलुक आक्रान्त भएको बेला, संसदीय मुलुकले, संसदीय व्यवस्थाले मुलुक आक्रान्त भएको बेला नेपाली जनताले न्याय पाएका थिएनन्। हो, गणतन्त्र ल्याउनको लागि, राजतन्त्र फाल्नको लागि हामीले चाहिँ जनयुद्धमा हामी सामेल भएका हौँ। हामी एउटा आस्थाको बन्दी थियौँ। हामी देश बचाउन चाहन्छौँ, नेपाली जनतालाई न्याय दिन चाहन्थ्यौँ, देशलाई मुक्त दिलाउन चाहन्थ्यौँ। हाम्रो त्यति मात्रै हो, अरू केही भएको थिएन। तर हामीलाई ठुलो अपराधी जस्तो, ठुलो देशद्रोही जस्तो, ठुलो एउटा चाहिँ त्यो खालको चाहिँ अपराधीको संज्ञा दिएर तपाईँले आफ्नो त्यति बेलाको सेना प्रहरीलाई के के निर्देशन दिनुभयो? तपाईँको निर्देशन अनुसार त हदैसम्म।
थियो। माननीय मिनेन्द्र रिजालज्यू, तपाईँले आफ्नो सभापतिलाई जस्ताको तस्तै यो कुरा चाहिँ फोटोकपी गरेर चाहिँ रिपोर्टिङ गरिदिनु हुन अनुरोध पनि गर्दछु। हामीले के चाहेका थियौँ भनेदेखि हामीले देश बदल्न चाहेका थियौँ, हाम्रो भुँडी बदल्न चाहेका थिएनौँ, हामीले काठमाडौँको घर बनाउन चाहेका थिएनौँ, हामीले आफ्नो पर्सनल खुसी चाहेका थिएनौँ, केही चाहेका थिएनौँ।
काङ्ग्रेसको मिनेन्द्र रिजाल काङ्ग्रेस हो।
हामीले देश मुक्त हुनुपर्छ, हामीले नेपाली जनताले न्याय पाउनुपर्छ मात्रै भनेका थियौँ। तर तपाईँहरूले के के चाहिँ निर्देशन दिनुभयो आफ्नो सेना प्रहरीलाई? हामी अङ्गभङ्ग भएका छौँ, हामी घाइते भएका छौँ, हामी लुटेका छौँ, हामी खोसिएका छौँ। यसको समाधान खोइ? प्लिज सर, मलाई 5 मिनट, अब 2 मिनटमा त कहाँ सकिन्छ त? हामी लुटेका छौँ, खोसिएका छौँ। यसको सही समाधान तपाईँले दिन सक्नुपर्छ, तपाईँले किन दिनु भएन? र म मेरा आदरणीय पार्टी अध्यक्ष प्रचण्ड बुवालाई मैले चाहिँ यो कुरा मैले सोध्न चाहन्छु। हो, तपाईँले नेतृत्व गरेको जनयुद्धले यो देशमा 204 वर्षको राजतन्त्र अन्त्य भयो, गणतन्त्र स्थापित भयो, गणतन्त्रको उदय भयो। तर हामी तपाईँका छोराछोरीले, म कार्यकर्ता भन्दिनँ, अब सक्यो कार्यकर्ता, हामी तपाईँका छोराछोरीले के पायौँ? हामी तपाईँका छोराछोरी त गुम्यौँ, खोज्यौँ, लुट्यौँ, अपाङ्ग भयौँ, घाइते भयौँ। हामीले के पायौँ? यसका लागि तपाईँले किन सही समाधान खोजिदिनु भएन? यसका लागि तपाईँले किन सही समाधानतिर तपाईँ लागिदिनु भएन? उल्टो तत्कालीन त्यति बेलाका चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ एउटा खालको निर्देशन दिने तत्कालीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर कहिले सत्ता के अरे सौदाबाजी गर्नुहुन्छ, कहिले चाहिँ सरकार सौदाबाजी गर्नुहुन्छ, अनि कहिले उसँग मिलेर चाहिँ आफ्नो सत्ता टिकाउनको लागि, आफ्नो राजनीति टिकाउनको लागि तपाईँले चाहिँ हाम्रो कुर्बानीलाई तिलाञ्जली दिनुहुन्छ, हाम्रो तिलाञ्जलीलाई चाहिँ तपाईँले चाहिँ पैताला मुनि कुल्चिदिनुहुन्छ। यो के हो? म प्रचण्ड बुवालाई प्रति प्रश्न गर्छु, तपाईँ जसरी चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग मिलेर तपाईँले चाहिँ चुनावी मोर्चा गठन गर्नुभयो, तपाईँले चाहिँ सत्ता सौदाबाजी गर्नुभयो, सरकारी मोर्चा बनाउनु भयो, त्यस्तै तत्कालीन विद्रोही पक्ष भनौँ, हामी दुईटा पक्षका पीडित छौँ, तत्कालीन विद्रोही पक्ष र तत्कालीन राज्य पक्षका विद्रोहीहरू मिलेर यहाँ साँच्चै चाहिँ दुवै पक्षका द्वन्द्व पीडित मिलेर हामीले विशाल ठुलो आन्दोलनको आदि बेलको सिर्जना गर्यौँ भने तपाईँले के मान्नुहुन्छ?
बुवालाई भनिदिनु।
हामी बम बन्छौँ, अब हामी बारुद बन्नेवाला छौँ, अब हामी पड्किनेवाला छौँ, अब हामीले अर्को आन्दोलन गर्नेवाला छौँ।
प्रश्न गर्नुहुन्छ। विशाल ठुलो।
हामीलाई हुनसक्छ लास्टमा केही सिर्जना भने हामी आत्मघाती बम पड्काउनेवाला छौँ। हामी के मान्नुहुन्छ तपाईँ? तपाईँ मात्रै मिल्ने, हामी मिल्न सक्दैनौँ, हामी पनि मिल्छौँ। तपाईँलाई प्रचण्ड बुबा, तपाईँलाई तत्कालीन के अरे चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा चाहिन्छ भने हामीलाई पनि चाहिन्छ। तत्कालीन विद्रोही पक्षबाट, हाम्रै पक्षबाट घाइते भएका चाहिँ द्वन्द्व पीडित साथीहरू हामीलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। साथीहरू हात मिलाउँ, हामीलाई पनि चाहिन्छ। सबैले स्वार्थ चाहिँदो रहेछ, सबैले त्यो मोह चाहिँदो रहेछ, सबैले त्यो आफ्नो अस्तित्वको रक्षा चाहिँदो रहेछ। हामीलाई पनि अस्तित्वको रक्षा चाहियो, हामीलाई पनि हाम्रो राजनीतिको अस्तित्वको रक्षा चाहियो।
म प्रोग्राममा छु है, म प्रोग्राममा छु, प्रोग्राममा।
मैले व्यक्तिगत रूपमा के भनिरहेको छु भने मेरो श्रीमानलाई जागिर चाहियो अध्यक्ष बुवा भनेको छुइनँ, मेरो छोराछोरी पढाउनु पर्यो अध्यक्ष बुवा भनेको छुइनँ, म विदेश जान्छु अध्यक्ष बुवा भनेको छुइनँ, मलाई राजनीतिक नियुक्ति चाहिन्छ अध्यक्ष बुवा भनेको छुइनँ।
खै त्यो लुगा लिएर आउनु पर्ला, पार्टी पठाइदियो है।
मलाई के चाहिन्छ भने प्रचण्ड बुवा, मलाई न्याय चाहिन्छ, न्याय।
लुगा लिएर आउनु पर्ला।
म के सोचेर राजनीतिमा होमिएको थिएँ नि, म के सोचेर तपाईँको जनयुद्धमा सामेल होमिएको थिएँ नि।
ल ल ल।
मेरो नेता पनि तपाईँ, मेरो बुवा पनि तपाईँ, तुमैमा माता तुमैमा पिता सर्वै तुमैमा तुमैमा होमिएको थिएँ नि। अब मलाई न्याय चाहिन्छ, मलाई राजनीतिक न्याय पनि चाहिन्छ र मलाई चाहिँ कानुनी न्याय पनि चाहिन्छ। अब त्यो न्यायको बाटो रोकिदिने म आग्रह गर्छु, नत्र भने म बम पनि, म बारुद पनि अब पड्किसकेँ अब म। र आदरणीय मैले चाहिँ यहाँ हाम्रो चाहिँ प्रधानमन्त्री।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता कमरेड माधव कुमार नेपालज्यूलाई चाहिँ मैले आग्रह अनुनय विनय गर्छु। मैले यो भनेको प्रश्न भावना विद्रोहीको यो रहेछ नि त, भावना विद्रोही होइन, भावना विद्रोहीहरूको दुवै पक्षका पीडितहरूको यस्तो यस्तो पीडा रहेछ नि त, बम पर्नेवाला छन्, बारुद पर्नेवाला छन्, अब त दुईटै पक्षका द्वन्द्व पीडितहरू मिल्नेवाला छन्, हामी विरुद्ध पड्किदिनुवाला छन् त, के गर्ने भनेर रिपोर्टिङ गरिदिनु हुन आग्रह गर्छु। नेगेटिभ रिपोर्टिङ मात्रै भयो अहिलेसम्म, अब पोजिटिभ रिपोर्टिङ हुन्छ तल्लो तल तहबाट माथिल्लो तहमा। आदरणीय साथीहरू, आदरणीय नेताजीहरू, म के भन्छु भनेदेखि अब यो हामी साँच्चै चाहिँ अब अहिलेसम्म हामीले के धैर्य गरेका थियौँ भनेदेखि के अरे चाहिँ हामीले धैर्य गुमाउनु हुँदैन, किनकि हामी देशभक्त क्रान्तिकारी हौँ, हामीलाई राष्ट्रको माया छ, देशको माया छ भन्ने हामीलाई लागेको थियो र चाहिँ हामीले अन्तर्राष्ट्रिय अदालत जानु हुँदैन भन्ने थियो। अन्तर्राष्ट्रिय अदालत जाने बित्तिकै, प्लिज अब 2 मिनट, अन्तर्राष्ट्रिय अदालत जाने बित्तिकै नेपाली सेनाको चाहिँ बेइज्जत हुन्छ। केही सेनाको कारणले गर्दा, केही प्रहरीको कारणले गर्दाखेरि चाहिँ नेपाल प्रहरी सङ्गठनको बेइज्जत हुन्छ, नेपाली सेनाको चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ। हामीले धैर्य गर्नुपर्छ, हामी देशभक्त क्रान्तिकारीहरूले हामी अन्तर्राष्ट्रिय अदालतमा जानु हुँदैन भनेर हामीले धैर्य गरेका थियौँ, अहिलेसम्म धैर्य गरेका थियौँ। तर अब हाम्रो धैर्यको सीमा लाग्यो। अब हामी विस्फोटमा भयौँ, हामी पड्क्यौँ र ठिक छ, हामीले चाहिँ पुरा बडा धैर्यवान भएर चाहिँ, बडा चाहिँ सहनशील भएर चाहिँ, नेपालीहरू त सहनशील पनि छन् नि त, विद्रोही मात्रै होइन चाहिँ सहनशील पनि छन्, वीर पनि छन्।
त सोधेर पड्किने रहेछ, सोधेर
त्यो हिसाबले चाहिँ हामी धैर्यवान हुँला, सही होला, तर अन्तर्राष्ट्रिय लले मान्दैन, अन्तर्राष्ट्रिय अदालतले मान्दैन, अन्तर्राष्ट्रिय कानुनले मान्दैन। हिजोका अपराधीले कटघरामा ठेङ्ग्र कटघरामा चाहिँ ठिङ्ग्रारै छाड्छ, कटघरामा चाहिँ राखेरै छाड्छ। त्यो हिसाबले त्यो कारणले पनि तपाईँले कस्तो भूमिका खेल्नुपर्छ, खेल्नुहुन्छ। अब यो सानातिना मसिना कुराले चाहिँ यो हुनेवाला छैन। तपाईँको मेलमिलाप आयोग, विपत्ता आयोग सफल हुन नदिनमा चाहिँ राजनीतिक कारण छ यहाँ चाहिँ, राजनीतिक पूर्वाग्रही छ यहाँ चाहिँ, सत्ता टिकाउको कारण छ यहाँ चाहिँ, कसरी आफ्नो व्यवस्था टिकाउको कारण छ यो चाहिँ। यो चाहिँ आफ्नै कारणले राजनीतिक दलकै कारणले चाहिँ मेलमिलाप विपत्ता आयोग चाहिँ सफल हुन नदिएको। तर अब हुने चाहिँ के अरे चाहिँ गठनमा, अब हुने आयुक्त सिफारिसमा ऐन संशोधन गरेर मात्रै चाहिँ आयुक्तहरू नियुक्ति गर्नुपर्छ, नत्र राजनीतिक हस्तक्षेप गरेर अत्यन्त पूर्वाग्रही ढङ्गले त्यो गरियो भने फेरि खबरदार, त्यस्ता आयोगहरू चाहिँ बम पड्किनेवाला छन्, त्यस्ता आयोगहरू उड्नेवाला छन्, त्यस्ता आयोगहरू ध्वस्त हुनेवाला छन्, त्यस्ता आयोगहरूमा चाहिँ गोली पड्किनेवाला छन्, ध्वस्त हुनेवाला छन्। त्यो भएर चाहिँ राजनीतिक हिसाबले चाहिँ, राजनीतिक पूर्वाग्रह हिसाबले चाहिँ के अरे चाहिँ आफ्नो मतका, आफ्नो अनुकूलताका व्यक्तित्वहरूलाई चाहिँ सिफारिस नगरियोस्, बिना पूर्वाग्रह ढङ्गले सिफारिस गरियोस्।
ओए गरेनौ डाटा लिनौ,
यो अपलोडै भएको छैन, अपलोड नभइकन हुँदैन, यो फाल्न मिल्दैन।
र चाहिँ म
अब
डाटा लिनौ
अन्त्यमा के भन्छु भनेदेखि अहिलेसम्म चाहिँ नेपाल प्रहरी सङ्गठन, नेपाल सैनिक सङ्गठन जो अन्तर्राष्ट्रिय
लिइसकेँ, 97% पुगिरहेको छ, 70 सेकेन्ड हो यहाँ चाहिँ।
छिटो गऱ्यो नि त अन्त नि।
रूपमा चाहिँ
अब
मैले गर्ने हो, यसबाट खिचेर हाल्ने हो, हुँदैन त्यो लाइभ।
अत्यन्त चाहिँ एउटा पवित्र सङ्गठनको रूपमा चिनिएको छ, अत्यन्त चाहिँ पवित्र, अत्यन्त राम्रो, अत्यन्त चाहिँ एउटा चाहिँ उच्च उसको हिसाबले चिनिएको छ।
होइन, कतिवटा खिच्नु थाल्यो नि त। यो पनि हाल्नु पर्यो, यही हालिदिनु पर्छ, सुनेको सुनेको छ।
त्यो गरिमालाई चाहिँ अझै सधैँ चाहिँ हामीले कायम राखिरहन पाऊँ। यो जति सक्दो चाँडो चाहिँ यो चाहिँ द्वन्द्व समाधान होस्, जति सक्दो चाँडो चाहिँ यसलाई चाहिँ एउटा चाहिँ राजनीतिक
1 रुपियाँ कमाइन्न गयो, 100 रुपियाँ गयो यसमा एउटा भिडियोमा।
पर्सि 1 लाख आयो भने 50 रुपियाँ लिएर जानु।
बिना चाहिँ अगाडि बढाइयोस् भन्ने आग्रह गर्दै म यहाँ आदरणीय चाहिँ मञ्चमा आसीन माननीय राष्ट्रिय मानव अधिकार आयोगका चाहिँ माननीय अध्यक्षज्यू अनि चाहिँ हाम्रो पार्टीका तत्कालीन माओवादी पार्टीका चाहिँ श्रद्धेय अध्यक्ष बुबा प्रचण्ड, अनि त्यसपछि माननीय चाहिँ मिनर्वा रिजालज्यू, अगाडि रहनुभएका सबै आम आम द्वन्द्वपीडित साथीहरू, विपत्ता साथीहरू, विपत्ता परिवार, शहीद परिवार सबैलाई, सञ्चारकर्मी सबै साथीहरूलाई चाहिँ पुनः अर्कोचोटि द्वन्द्व पीडितको आन्दोलनमा तपाईँहरू सहभागी हुने सायदै त्यो सम्भावना देखिन्छ।
पुगेको छ र।
यदि त्यो भयो भने फेरि म हामीलाई साथ दिनुहुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त, पुनः क्रान्तिकारी अभिवादन।
अब म पूर्व बाल सैन्यको तर्फबाट 2 मिनट मात्रै लेनिन विष्टज्यूलाई आफ्नो कुरा राखिदिनको निम्ति अनुरोध गर्दछु। त्यसपछि म शीर्षस्थ नेतृत्वहरूतिर जान्छु।
ऊ इन्चार्ज हो, ऊ अध्यक्ष हो, एउटै हो।
धन्यवाद उद्घोषकज्यूलाई। आयोगका अध्यक्षज्यू, सम्मान्य पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, माधव कुमार नेपालज्यू र मिनेन्द्र रिजालज्यू लगायत सम्पूर्ण नेताज्यूहरूमा नमस्कार। हामीले पीडितहरूको कुरा त सुनिहाल्यौँ, अब हाम्रो पालो चाहिँ अब नेताज्यूहरूले यो शान्ति प्रक्रियालाई कसरी अगाडि बढाउनु हुन्छ भन्ने चाहिँ त्यो सुन्न चाहिँ हामी एकदम आतुर छौँ। अहिले चाहिँ अब आज चाहिँ यो कार्यक्रम 13 वर्ष पछाडि चाहिँ यसरी नेतृत्वहरूले, एउटा राजनीतिक दलका नेतृत्वहरूले उच्च चासोका साथ चाहिँ सहभागिता देखाउँदाखेरि चाहिँ मलाई त्यो एउटा भनाइ पनि याद आयो कि ढिलो आयो कडा आयो भन्ने जस्तो। तर अब सुरुवात चाहिँ हुँदैछ भन्ने चाहिँ लाग्यो। एउटा चाहिँ नेतृत्व तहले, एउटा नेपाल सरकारले जुन दायित्वबोध गर्नुपर्ने कुराहरू थियो त्यो ढङ्गले चाहिँ अब चाहिँ छलफल हुन्छ र हामी पीडित समग्र दुवै पक्षका पीडितहरूले पनि न्याय पाउँछौँ भन्ने महसुस बढेर गएको चाहिँ मैले महसुस गरेको छु र सबै साथीहरूले पनि त्यो महसुस गर्नुभएको छ जस्तो लाग्छ। पक्कै पनि अब पूर्व प्रधानमन्त्रीज्यूहरू अगाडि हुनुहुन्छ, उहाँहरूले केही न केही सम्बोधन र कुन ढङ्गले यो शान्ति प्रक्रिया अगाडि बढाउन सकिन्छ र टुङ्ग्याउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ अब आफ्नो योजनाहरू राख्नुहुन्छ।
खिच न
र हामी सम्पूर्ण अहिले यो हलमा हामीले कोही पनि विदेशी देखेका छैनौँ।
त्यहाँबाट खिचिहाल्छ, भिडियो देख्दा भइहाल्छ नि।
मलाई एकदम गर्व पनि लागेको छ सम्मानित मानवाधिकार आयोगका अध्यक्षज्यू र मानवाधिकार आयोगप्रति, किन भन्दा यहाँ बिचौलियाहरूको धेरै चलखेल भएर चाहिँ यो शान्ति प्रक्रिया 13 वर्षसम्म लागेको हो कि भन्ने चाहिँ हामीले महसुस गरिरहेको बेलामा चाहिँ यहाँ त्यस्ता खालका खैरो अनुहारहरू चाहिँ नदेख्दाखेरि पक्कै पनि यस्ता समस्या समाधान हामी आफै नेपाली मिलेर टुङ्ग्याउन सकिन्छ भन्ने यो म्यासेज चाहिँ यो हलबाट आजबाट जान्छ जस्तो लागेको छ। म सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, जसको हामी एउटा निर्देशनमा मर्न र मार्न तयार भयौँ र एउटा 66 सालमा चाहिँ आरोपित भएर बाल लडाकु, अझै बहिर्गमित, अझै अयोग्य भन्छन् होइन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू यही हुनुहुन्छ। हामीलाई निकाल्दाखेरि यो दायित्व राज्यको हो, हामीले व्यवस्थापन गर्छु भनेर चाहिँ निकाल्नु भयो, तर किन सक्नु भएन यो कुरा पनि आउला। र यो विस्तृत शान्ति सम्झौता र हतियार तथा सेना समायोजनको विषयमा त्यहाँ सम्झौता गर्दा स्पष्ट रूपमा लेखिएको छ कसरी यसलाई टुङ्ग्याउने भन्ने। यसलाई चाहिँ उच्च राजनीतिक संयन्त्र र नेपाल सरकारले अलिक गम्भीर ढङ्गले चाहिँ छलफल गरेर यो विषय चाँडो टुङ्गिन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। भन्न त मैले 3 महिनामा चाहिँ प्रचण्ड कमरेडलाई हेग लान्छु भनेर भने, अब यो कुरा चाहिँ उहाँले चाहिँ यही टुङ्ग्याउनु पर्छ भन्ने पनि हाम्रो दायी कुरा हो। हामी हाम्रा नेताहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा लगेर उभ्याउँछौँ भन्ने हाम्रो चाहना होइन, तर नेताहरूले नसुने पछाडि यस्ता प्रतिक्रिया आउनु स्वाभाविक पनि ठान्छु म। र अन्य पीडितहरूले पनि यो कुराहरू भनिरहनु भएको छ। हामी जति सक्दो चाँडो हाम्रा नेताहरूसँग मिलेर यो बिचौलियाहरूलाई नराखिकन चाहिँ हाम्रा नेतृत्वसँग चाहिँ छलफल गऱ्यौँ। आज राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ एउटा मिडिएटरको भूमिका खेल्नु भएको छ, एउटा गार्जियनको भूमिका खेल्नु भएको छ। यसलाई हामीले एकदम उच्च मूल्याङ्कन गरेका छौँ र यो इतिहासमा विस्तृत शान्ति सम्झौता पछिको एउटा यो ठुलो एउटा माहौल भएको छ भन्ने मैले बुझेको छु। र मलाई आशा छ पूर्व प्रधानमन्त्री ज्यू प्रचण्डज्यूले चाहिँ अबको निकासमा चाहिँ ठुलो भूमिका र योजनासहित चाहिँ आफ्नो विचार राख्नुहुनेछ र हामी सम्पूर्ण पीडितले चाहिँ आजको दिनबाट चाहिँ एउटा न्याय पाउन सकिन्छ कि भन्ने महसुस चाहिँ हामीले गर्न पाऊँ। अब भएन भने त अघि देखिहाल्नुभयो साथीहरू कति पीडामा छन्। हामी सधैँभरि पीडामै मात्र बसेर पनि हुँदैन, हामीले पनि हाम्रो विकल्प खोज्न बाध्यता हुन्छ। अब त्यसको लागि पनि तपाईँहरूले चाहिँ त्यो ढङ्गले चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने मैले एउटा अपेक्षा लिएको छु भन्दै उद्घोषकजीले टाइम छैन भन्नुभयो। मेरो टाइम पनि चाहिँ हाम्रो यहाँ मञ्चमा आश्रित अतिथिहरूले चाहिँ यसलाई जोडेर चाहिँ पीडितको पक्षमा अलि फोकस भएर चाहिँ बोल्नुहुन्छ भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु।
थोरै अब भिडियो खिच है, अब नेताहरूको सबै खिच है।
नमस्ते।